म डर लाग्दैन। भगवान्ले आएर जिन्दगीभर दबायो भने एउटा कुरा हो, भगवान्देखि डराउँछु, मान्छेसँग डराउँदिनँ। किन म डराउँदिनँ भने मैले सत्य काम गरेपछि मलाई भगवान्ले साथ दिन्छन्। जति चाहिएर माता झाँक्री साधु बनेर म यस्तो माता, म त्यस्तो माता, म यस्तो झाँक्री, म तिरुपति बाबा, म यस्तो ज्योतिषी, अब्बल ज्योतिषी, म अब्बल पण्डित भन्छन् भनेदेखि नेपालमा बसेर चाहिएर साधु माता झाँक्री भन्छौ, त्यो चाहिएर आउनु पऱ्यो भनेको छु मैले। पोहोर पनि मैले यही भनेको छु, अहिले पनि म यही भन्छु, भोलि पनि म यही कुरा भन्छु।
पक्कै पनि।
यत्रो महिना थुन्नु, अहिले पनि थुन्नु। पशुपतिको साधु पशुपतिमा चाहिँ आएर भक्तहरूले चढाएको दानभन्दा विदेशी दलालको दान बढी भएको छ, अनि त्यही भएर हटाउन आएको हो। देखि लिएर त्यहाँ चाहिँ जति चाहिँ हाम्रो हिन्दू जति धर्मवालीले गएको पैसाभन्दा बाहिरको पैसाले बेसी पेलो र त्यो भएको छ। खबरदार, त पनि तिमीहरू पनि एक दिन मर्नै पर्छ। पशुपतिलाई हटायो, पशुपतिलाई मार्यो भनेदेखि त्यहाँको साधुजनको श्राप त होइन, त्यहाँको सम्पूर्ण नेपालीको श्रापले त्यो तिमीहरूलाई सत्यनाश हुनेछ। कहाँ गयो तिमीहरू? हँ? तिमीहरू म यस्तो बाबा भनेर मिडियामा आएर विभिन्न धाक धम्की तिमीहरू धाक गर्छौ भने तिमीहरू बाबाहरू कहाँ जान्छ? ल आऊ पशुपति, म तिमीहरूसँग च्यालेन्ज गर्छु, ल आऊ हामी पशुपतिमा रात दिन चाहिँ हामी धर्ना गरौँ त। हँ? विकास कोष त विकास कोष बाबा यहाँ ढलाउनु सक्दैन कि हाम्रो पशुपतिलाई। हामी सबै जतिसम्म हामी माता भनेर यो लुत्रासे नाममा चाहिँ जनतालाई ठगेर खाछौँ नि, हँ? खाछौँ यो लुत्रासे गनेर, हो लुत्रासे गनेर खाने माता झाँक्रीहरू जानु पर्यो आज पशुपतिमा चाहिँ। झाँक्री ज्योतिष पण्डित म बाहुन भनेर सत्ता लगाएर खाने बाहुनहरू ड्यासमा बसेर हे गरेर चाहिँ दुनियाँलाई छक्क पारेर चाहिँ 30-40 हजार लिएर खाने होइन। आज पर्दाखेरि पशुपतिमा आऊ। देवी देवता र आफ्नो पशुपतिको संरक्षण गर्दैनन् भने म तिनीहरूलाई साधु पनि भन्दिनँ, माता पनि भन्दिनँ, ज्योतिष पनि भन्दिनँ, म पण्डित पनि भन्दिनँ। अहिले धर्म हजुरलाई यसमा दुई शब्द बोल्नु भएकोमा हजुरहरूलाई धन्यवाद। र नेपालमा त्यही त खै के खै के भने जस्तो अब भइरहेछ। सर्वप्रथम यो विषय त पोहोर एक वर्ष पहिला पनि उठाएको विषय हो। एकजना त्यहाँनिर भनौँ न एउटा भोले मानेर गर्ने एउटा हाम्रो जेनी कुँवर हुनुहुन्थ्यो। उहाँलाई पनि पछिल्लो साल चाहिँ र भनौँ न त्यस्तै उ गरेर विकृति गराएर पशुपति विकास कोषकै संरक्षणमा चाहिँ उहाँलाई थुने, त्यही बाटो उहाँ पनि जेनी कुमारलाई, जेनी
जेनी कुँवर जो पशुपति मन्दिरको आसपासको संरक्षणको लागि आवाज उठाउनु भएको हो, एकल महिलाले।
हो
तपाईँ पनि संस्कृति संरक्षण गर्छु भनेर लागि पर्नु भएको छ संस्थागत रूपमा। आज उहाँको स्थिति के छ त्यो बारे पनि अलिकति खोतलौँ।
हजुर। त्यही त त्यति बेलामा हामीलाई त्यही बेलामा हजुरहरूकै मिडिया मार्फत हामीले पनि भेटेका थियौँ जेनी कुमारलाई। त्यहाँ गएर जाँदाखेरि भोलि चाहिँ यस्तो पशुपति विकासमा जाउँ भन्नुभयो, त्यहाँबाट हामी गयौँ। त्यति बेला चाहिँ कान्तिपुरमा निकालिसकेको छ त्यहाँको बर्मानाल हटाउने होइन, बर्मानालदेखि लिएर त्यहाँको चाहिँ घाट सार्ने भन्नुभएको रहेछ होइन, घाट चाहिँ तर कता तिलगङ्गा लाने भन्नुभएको रहेछ। त्यति बेलामा हामीले विरोध गरेका थियौँ, हजुरकै मिडियामा होला भन्नु फुटेज होला। अनि त्यसमा चाहिँ मैले के भन्न चाहन्छु भनेदेखि पशुपति बार बार यो अब सबै टार्गेट खोला नाला टार्गेट भइसक्यो, पशुपतिको मन्दिरलाई नै किन टार्गेट गरेको छ? जब चाहिँ आज चाहिँ बस्दै भनौँ न जेनी कुमारलाई चाहिँ त्यो पशुपतिको विषयमा बोल्दाखेरि जेनी कुमार पशुपतिमा पुलिस कटघेरामा पर्ने, जस्तै जसले बोल्यो त्यो पर्ने। आज चाहिँ पशुपति विकास कोष भनेर चाहिँ त्यहाँ बस्ने, त्यहाँ चाहिँ पशुपतिमा चाहिँ धर्म विरोधी गरेर चाहिँ त्यहाँनिर अरू अरू धर्म लगाएर छोराहरू चाहिँ पशुपति महादेवलाई चाहिँ हिंसा गरेर त्यहाँको चाहिँ विभिन्न चाहिँ धर्म चाहिँ हाम्रो हिन्दू संस्कार, हाम्रो हिन्दू धरोहरलाई नै मास्ने कार्यहरू यो किन हुँदैछ? कस्तो विकास कोष बाबा यहाँ ढलाउनु सक्दैन कि हाम्रो पशुपतिलाई। हामी सबै जतिसम्म हामी माता भनेर यो लुत्रासे नाममा चाहिँ जनतालाई ठगेर खाछौँ नि, हँ? खाछौँ यो लुत्रासे गनेर, हो लुत्रासे गनेर खाने माता झाँक्रीहरू जानु पर्यो आज पशुपतिमा चाहिँ। झाँक्री ज्योतिष पण्डित म बाहुन भनेर सत्ता लगाएर खाने बाहुनहरू ड्यासमा बसेर हे गरेर चाहिँ दुनियाँलाई छक्क पारेर चाहिँ 30-40 हजार लिएर खाने होइन। आज पर्दाखेरि पशुपतिमा आऊ। यो के गर्नु लागेको त्यही भएर त म भन्दैछु। यहाँ म यो मात्रै म सरकारलाई मात्रै गाली दिन्न, यसमा सरकारलाई त हामीले त्यहाँ पुर्याएको हो। सरकारलाई गर्नुपर्ने हामी जो चाहिँ हामी म तान्त्रिक, म माता, म झाँक्री, म चाहिँ साधु भन्दा भन्दै आज चाहिँ त्यहाँको पशुपति विकास कोषमा चाहिँ बसेका पशुपति विकास त्यही एरियामा क्षेत्रमा बसेका चाहिँ भारतीय साधुलाईसम्म हटाउने चाहिँ त्यहाँनिर पुगिसकेछ। अब यो चाहिँ कहाँको यो एसिया धर्मले आएर किन चाहिँ खण्डन गर्दैछ? त्यसमा चाहिँ हामी जरुर उठ्नु तयार उठ्नुपर्छ। हामी नउठे कसले उठ्ने, अहिले नउठे कहिले उठ्ने? यो भन्दा भन्दै आज भन्दा भन्दै पशुपति विकासलाई नै पशुपति भनौँ न पशुपति क्षेत्रलाई मन्दिरलाई नै बेचेर खाइसक्नु लागेछ। अब यो भनौँ न कुरा गरी साध्य छैन, त्यो ठाउँको गाली लाग्दो घटना छ।
तपाईँ पनि एउटा संस्थाको अध्यक्ष हुनुहुन्छ, पशुपति विकास कोषसँग तपाईँको के छ, कस्तो छ सम्बन्ध तपाईँको संस्था र त्यहाँ?
पशुपति विकास कोषसँग मेरो कुनै सम्बन्ध छैन।
पशुपति विकास कोषमा पोहोर साल मन्दिर खोल भनेर पनि कतिचोटि त्यहाँनिर हामी आन्दोलनमा गइयो। पशुपति विकास कोष अगाडि कति दिन हामी त्यहाँ धरना पनि बस्यो। धरना बस्दाखेरि पनि त्यहाँको पशुपति विकास कोषको त त्यहाँ एउटा कमाउने भाँडो मात्रै हो। यदि
कसरी जानकारी गराउनुहोस्, यो पशुपति विकास कोष कमाउने भाँडो हो कसरी?
कसरी भयो नि त कमाउने भाँडो? त्यहाँ त अब हिन्दूले चाहिँ गरेर धर्म गरेर पैसा हुनु सकेन, बाहिर विदेशी धर्मलाई छिराएर चाहिँ त्यहाँनिर गर्नु डामाडोल गरे त कमाउने भाँडो बनाएन त।
एउटा विश्वमा सूचीकृत रहेको मन्दिर होइन, धार्मिक क्षेत्रको एउटा त्यति ठुलो छ जुन पशुपति मन्दिरले नेपाललाई चिनाउँछ विश्वमा होइन, त्यसलाई नै एउटा मागी खाने भाँडोको रूपमा चिनाएको छ भन्दाखेरि त अलिक कता कता अपमान गरेको जस्तो भएन।
किन अपमान? मैले पशुपति विकास कोषमा चाहिँ पोहोरकै साल योभन्दा एक साल अघि नै चाहिँ पनि त्यहाँ पनि हामीले नै गएर विरोध गरेका थियौँ, बर्मानाल हटाउने, त्यहाँको चाहिँ घाट सार्ने भनेको थियो। ल घाट सार्नु, त्यो पुलभन्दा माथि घाट सार्नु, त्यो चाहिँ मन्दिरको अगाडि दुर्गन्धी त्यो कलीभन्दा छेउमा चाहिँ बर्मानाल छेउमा चाहिँ त्यहाँनिर दुईवटा त्यहाँनिर मान्छे लास छ, त्यो हटाएको ठिक छ, त्यहाँनिर मन्दिरलाई दुर्गन्ध पऱ्यो,
जस्तो घाट सार्नु कुराकानी गर्नुभयो नि तपाईँले, घाट सार्ने सम्बन्धमा आइपुग्नुभयो, घाट सार्न आवश्यकता हो त्यहाँबाट?
आवश्यकता होइन।
किन त सार्नै पर्छ भनेर भनिरहेको छु।
अब त्यही त हामी हिन्दू संस्कारमा त्यहाँ पोले त्यहाँ राम्रो भएन, सयौँ पुरानोदेखि चाहिँ त्यहीँ राम्रो भएर आउने, अहिले चाहिँ त्यहाँ राम्रो नहुने। अनि उता त्यहाँभित्र कुछ दालमा कालो आयो भन्छ नि हिन्दी संस्कारमा, त्यही भए हो नि त। त्योभित्र केही छ,
नेपालीमा भन्दैन सुन, हिन्दी संस्कारमा कतिपय दर्शकहरू
दालमा कालो छ, त्योभित्र चाहिँ किरा छ, घुन छ, त्यही त्यहाँकै वरिपरिका घुन बसेका छन्। अनि यसलाई हटाउने, त्यसलाई हटाउने, पशुपति हटाउने, आज घाट सार्ने, भोलि चाहिँ बर्माना सार्ने, पर्सि चाहिँ पशुपति मन्दिर हटाउने, चर्च बनाउने,
भनेपछि यो यसको मतलब तिनीहरूले रूप फेरेर चाहिँ कमाउने शैली चेन्ज गरेका हुन्।
रूप फेरेर कमाउने शैली चाहिँ हो। मैले त योभन्दा केही वर्ष पहिला पनि म पशुपतिमा चाहिँ र बोलबम गएर आउँदाखेरि त्यहाँको वातावरण त्यहाँ गर्दाखेरि यो पशुपतिको अध्यक्षसँग म भेटेको, यो चाहिँ साह्रै भएन, 2 घन्टा 2 दिन 3 दिन आएर इन्डियादेखि आएर पनि चाहिँ पशुपतिमा चाहिँ सुन्दर जलमा गएर चाहिँ बोलबम पानी लिएर आउँदाखेरि चाहिँ पानी चाहिँ मन्दिरलाई नपर्ने, भगवान्लाई नपर्ने, चाहिँ बाहिरबाट मान्छेलाई कोही सुरक्षाकर्मी भोलिन्टियरहरू माथि पानी फाल्दाखेरि यो चाहिँ एकदम अजाइब भयो। 2 दिनसम्म मान्छेले पैदल हिँडेर चाहिँ ल्याएको पानी चाहिँ यो जल भगवान्को चाहिँ एउटा शिरमा पुगेन, लगेर चाहिँ पशुपतिलाई चाहिँ जाने भक्तहरूलाई चाहिँ लगेर चाहिँ आफ्नो भगवान लगाएछ छन्, त्यो चाहिँ भगवान्लाई नअचाएर लगेर खप्पर डुमा हालेछ, ठुसेमा डोकोमा हालेछ, त्यो त्यसो नगर्दै भए हुन्थ्यो। भगवान्लाई भगवान् भक्तहरू श्रद्धाले आ हुन्छ, त्यो भएर त्यो नगर्दै हुन्थ्यो। मैले योभन्दा 4 वर्ष अगाडिदेखि त्यहाँनिर त्यहाँको वातावरण भएन, पशुपति विकास कोषमा खोज्छ, त्यहाँको वातावरण भएन, मैले बार बार भन्दै आएको छु। त्यो भन्नुको कारण पशुपतिलाई नै हामीले पशुपति विकास कोष त पशुपति भने त हाम्रो विश्व चिनाउने धरहर नै पशुपति महादेव हो। कहाँदेखि पशुपति कहाँ आउँदैन? हाम्रो इन्डियादेखि आउँछन्, बङ्गलादेशदेखि आउँछन्, चाहिँ ऊदेखि भुटानदेखि आउँछन्, श्रीलङ्कादेखि आउँछन्, चाइनादेखि आउँछन् त्यहाँनिर हाम्रो पशुपति पर्यटन। पशुपतिलाई नै नराखेपछि अनि कहाँबाट त्यो पशुपति विकास कोष चल्छ? पशुपतिमा चाहिँ साधु भक्तहरू आएन भने कहाँबाट त्यो पशुपति विकास कोष चल्छ? तर पशुपति जहाँसम्म छ नि, पोहोरको साल पनि थुन्यो, त्यत्रो महिना थुन्नु, अहिले पनि थुन्नु। पशुपतिको साधु पशुपतिमा चाहिँ आएर भक्तहरूले चढाएको दानभन्दा विदेशी दलालको दान बढी भएको छ, अनि त्यही भएर हटाउन आएको हो।
यसको मतलब त्यहाँ जति पनि दानहरू हुन्छ त्योभन्दा चाहिँ कमिसन बढी बाहिरबाट आयो भन्न खोज्नु भएको।
कमिसन बढी भयो, कमिसन बाहिरबाट आयो।
यो कसले खान्छ त यहाँनिर? के पशुपति मन्दिरको पुजारीले लिनुहुन्छ अर्थात् त्यहाँ पशुपति विकास कोषले कसले लिन्छ यो?
पशुपति मुख्य त्यहाँको योजना भनेको त्यो क्षेत्र हेर्ने को हो त? त्यसको हातमा हुन्छ नि।
भनेपछि बाहिरबाट कमिसन लिएको ल्याइछन्।
त्यहाँको पुजारीले त तलबमा बसेको छ, पुजारीले त तलबमा बसेको छ होइन। यो सरासर अस्ति मैले एउटा भिडियोमा हेरेँ, त्यो एउटा बाबालाई चाहिँ कुटपिट गरेको। ए बाबा, आफ्नो सबै परिवार त्यागेर, सम्पूर्ण त्यागेर त्यहाँनिर त्यहाँ आएर वरिपरि बसेका छन्। तिनीहरूलाई आज हटाइकन, तिनीहरूलाई साइड लगाएर एउटा चाहिँ र बाहिरको चाहिँ र जय मसीहलाई त्यहाँ लिएर राख्छ भनेदेखि महा सरासर अपराध हो। त्यही भएर त देशमा कहिले पनि सुख र शान्ति नभएको।
भनेपछि पशुपतिमा रहेका साधु सन्तहरूलाई हटाउनु गलत हो भन्नुहुन्छ यहाँको भनाइमा।
मैले भन्नु यसो हो, एउटा कसै चाहिँ आश्रय लिएर चाहिँ भगवान्को वरिपरि आश्रय बस्छन् भने त्यसलाई हटाएर जा भनेर त्यो साधु सन्त त जे बोल्यो त्यही पुग्छ, हटाएर गर्दा त्यो साधु सन्तलाई चाहिँ हिर्काउँदा त्यो साधु सन्तलाई मार्दा त्यसको आशिष त्यसले दिया होला त, त्यसले श्राप दियो भने श्राप लाग्छ यो पापिष्टहरूलाई। त्यो कुविचार कुढङ्ग गर्ने पापिष्टलाई श्राप लाग्छ। के भन्नुभयो? त्यो साधुजन एउटा आफ्नो घरबार पुरै त्यागेर, मैले घरबार साधुजन पनि कुनै बिहानदेखि गाँजामा मस्त हुनु भएन। बिहान 11 बजीसम्म भगवान्को पूजापाठ त्यहाँनिर आउँछन्, आफ्नो लुगा लाएर सबैजना आरतीमा बस्दाखेरि बेलुकाको आरतीमा बिहान बेलुका भगवान्को वरिपरि सामेल भएर बस्नु पऱ्यो। साधुजन पनि एउटा तपस्या भगवान्को भोलेको शक्ति लिएर बस्नु पऱ्यो। यहाँ कि गाँजा भाङ खाएर लष्ट भएर बस्नु भएन। त्यहाँ त अस्ति शराब पनि पियो भने पशुपतिमा रक्सी प्यारेछ भने केही पनि रक्सी खाएर त्यो त गएको होइन, होइन? तर त्यहाँ आरोप लाग्यो, एउटा साधुलाई आरोप लाग्छ त्यहाँनिर।
होइन, प्रायः धेरै जसो त्यहाँ बस्ने मान्छेहरू चाहिँ अलिकति तपाईँको नसामै देखिन्छ नि त।
नसामा देखिन्छ, त्यही त गाँजा भाङको न त्यो नखाइदिउन्, साधु पनि साधु जस्तो गरी बसुन्, विभिन्न नसा नखाने, विभिन्न नलबन्द नाङ्गा भएर बस्ने त्यो होइन। आफ्नो इज्जत गरेर त्यहाँ चाहिँ गाँजा भाङ के भोलेले गाँजा खायो र भोलेले भाङ खायो र भोलेको न त जन्म न त मृत्यु न त उहाँको रूप छ न रङ्ग छ। यो त बहाना त भोलेलाई चाहिँ एउटा शराबीको रूपमा बनाइदियो होइन त। गाँजा खाएर भाङ खाएर बाको छाला सुत्यो रे यो केही पनि होइन। उहाँ भोलेको शिव चाहिँ ज्योतिबिन्दु हुनुहुन्छ, न त उहाँको रङ छ न त उहाँको रूप छ। अचल त्यो शक्ति हुने त्यसरी चाहिँ हामीले मानेको भगवान्लाई चाहिँ हे भगवान् यो विडम्बना, नेपालको विडम्बना जो चाहेर खोला नाला सबै ताक्दा ताक्दा आज पशुपतिको मन्दिरलाई नै चाहिँ हटाएर त्यहाँ चाहिँ विभिन्न धर्मावलीहरू, ए बाबा तिमीहरू पनि अठाउँ कमाएर बस न, अठाउँ तिमीहरूको चर्च बनाउँछ भने बनाऊ, मैले धर्मलाई इन्कार होइन, तर पशुपति विकास क्षेत्रमा भित्र चाहिँ कुनै पनि न त चाहिँ मस्जिद आएर बस्नु दिएको छैन। पहिला सरकारले यहाँनिर रात अगाडि त्यहाँनिर मस्जिद दिएको छैन, उसलाई मुस्लिमलाई दिएको छ त सरकारले, राजाले दिएको छ त, खै त्यहाँ अहिले हमला भएको छ।
यसको मतलब पशुपति एरियाबाट आर्यघाट सार्नु, त्यहाँ बसेका साधुहरूलाई हटाउनु भनेको हिन्दू धर्मभन्दा बाहेक दोस्रो धर्म इन्ट्री भएको हो त्यहाँनिर।
दोस्रो धर्म इन्ट्री भएर त त्यो गर्यो त हिन्दू त्यहाँको चाहिँ र पशुपति विकास कोषदेखि लिएर त्यहाँ चाहिँ जति चाहिँ हाम्रो हिन्दू जति धर्मवालीले गएको पैसाभन्दा बाहिरको पैसाले बेसी पेलो र त्यो भएको छ। खबरदार, त पनि तिमीहरू पनि एक दिन मर्नै पर्छ। पशुपतिलाई हटायो, पशुपतिलाई मार्यो भनेदेखि त्यहाँको साधुजनको श्राप त होइन, त्यहाँको सम्पूर्ण नेपालीको श्रापले त्यो तिमीहरूलाई सत्यनाश हुनेछ। तिमीहरू चाहिँ त्यही कुलमा जन्म्या हो, त्यही घरानामा जन्म्या हो, आफ्नो कुलपितृलाई चाहिँ गरेर आफ्नो धर्मलाई छोडेर आफ्नो एउटा उमा चढेर जाने अरू धर्म मानेर अरू पैसामा बिक्ने, पैसाको पछि लाग्ने पापीहरूलाई जसरी चाहिँ कोरोनाको उसलाई सेतो प्लास्टिकमा पोका पारी लगाएर चाहिँ अहिले कोरोनालाई जलाउनु हुँदैन, कोरोनाको इसाईलाई जलाउनु हुँदैन, गाड्छ भन्छ त कहाँ गाड्यो त, लगेर उमै पऱ्यो त। तर इसाईको धर्म विरोध, इसाईलाई धर्मलाई विरोध गरे भने मान्छेलाई व्यक्तिलाई विरोध गर्दैछु म। आज चाहिँ के पशुपति नै ताक्छ, किन पशुपति नै ताक्यो त्यहाँनिर, पशुपतिमै इसाई आएर बस्यो। र यसमा चाहिँ कमी कमजोरी म विकास कोषलाई मात्रै भन्दिनँ, सरकारलाई पनि मात्रै भन्दिनँ, त्यहाँको साधुजनलाई पनि मात्रै भन्दिनँ। एक नम्बरमा त्यहाँको साधुहरू बस्नु पर्यो, साधु जस्तै भएर बस्नु पर्यो, गाँजा भाङमा खाएर लट्ठ होइन। र साधुलाई त्यहाँबाट हटाएर बाहिर फेरि हटाउने यहाँ बस्नु इन्कार दिँदैनौ भनेदेखि तिमीहरू त जिन्दगीभरि त्यहाँ बस्न नपाउने, इन्कार पाउँछौ, श्राप पाउँछौ, सतीले सराप्छ तिमीहरूलाई। र अर्को कुरा र जति भन्छ म त अचम्म आश्चर्य लाग्छ, एउटा सांस्कृतिक संरक्षण सामाजिक विकास केन्द्र नेपाल भनेर एउटा दर्ता गरेको संस्था छ मैले, हाम्रो संस्था छ। त्यसमा चाहिँ अहिले वर्तमान अध्यक्ष हजुरले बार बार चिनाउनु भएको छ मै हुँ। र हाम्रो संस्कृति झगडा गरौँ भनेर चाहिँ हाम्रो चाहिँ यो मैले बार बार चाहिँ मैले यो उ गरेको छु, आह्वान गरेको छु। अनि गर्दाखेरि 500 भन्दा बढी त हाम्रै संस्थामा चाहिँ सदस्यता छन्। आज ती सदस्यता कहाँ गए? आज ती किन आज
तपाईँको संस्थामा 500 भन्दा बढी सदस्यता त हुनुहुन्छ, तर यो परिस्थितिमा तपाईँको संस्थाबाट खेलेको भूमिका के हो त?
यो परिस्थितिमा अहिले मात्रै होइन पोहोर पनि, यो मैले त भन्छु तिमीहरू त देवी देवता माताहरू भनेर कलाएर बस्नु पनि तिमीहरूलाई त लाज लाग्नुपर्ने हो, लाज लाग्नुपर्ने हो। जब चाहेर यही लुत्रासे गनेर चाहेर दुनियाँ भक्तहरूलाई मुर्गा बनाएर तिमीहरू पैसा उठाएर तिमीहरू खान्छौ र तिमीहरू घरबाट आफ्नो आफ्नो जीविका पालन गर्छौ भनेदेखि आज पशुपतिमा हामी जाउँ न। मैले पोहोर पनि विकास कोष अगाडि 100-100जना चाहिँ अरू पब्लिक थियो भने म एउटा गेरु वस्त्र लाएर म एउटा छु क्या, त्यही पशुपति कोषमा हुने माताहरू पनि तान्त्रिक ज्योतिषहरू पनि त्यहाँनिर फर्केर आएको छैन। के भोलि त हामी त बाहिरबाट आउने त हामी बाहिरबाट हुन्छ भने त्यहाँ गयौँ ठिकै नगयौँ ठिकै, हामी पशुपति मानेर भनेर हामी यहीँ बसौँला। तर त्यहीँनिर रात दिन व्यवसाय गर्नेहरूलाई त गाह्रो छ नि, किन त्यहाँको मान्छे नउठ्याएको? मलाई यो भन्, म यस्तो बाबा, म त्यस्तो बाबा, मैले यस्तो गर्नु सक्छु, म यस्तो माता भन्छौ। तिमीहरूले त्यसरी मिडियामा कराएर मिडिया अगाडि भन्नु त म त धिक्कार लाग्छ तिमीहरूलाई त। आज आऊ भोलिदेखि हामी पशुपतिमा जाउँ त। पशुपति घेरो लाउने हो भने कुनै बाहिरको हजुरले जस्तो पब्लिक आउनु पर्दैन त्यो ठाउँमा घेरो लाउनलाई। नेपालमा भएका जो माता बनेर रङ रङका के अरे उलाएर बसेका, नक्कली जट्टा लट्टा पालेको बसेका, सक्कली बन्ने नक्कली डेढ गरेर नक्कली जट्टा पालेको साधुजन कहाँ आए, माता कहाँ आए, त्यो आएर बस न, हेरौँ घेरा हालौँ पशुपति, खबरदार गरौँ न। म यस्तो अघोरी बाबा, म यस्तो चाहिएर त्रिपट्टि बाबा कहाँ गयो तिमीहरू? मैले यस्तो गर्नु सक्छु, म यस्तो माता, म त माताको नाममा तिमीहरू ढोई बनेर बस्छौ भनेदेखि तिमीहरू सबैलाई यही मिडियाबाट भन्छु म, तिमीहरू सत्यको माता र सत्य चाहिएर भक्तको पैसा कमाएर खान्छौ भनेदेखि हिँड पशुपति, पशुपतिलाई संरक्षण गरौँ पहिला, अनि मात्रै हामी माता बनेर खाएको बस्नु साध्य लाग्छ, सही हुन्छ।
लुत्रासे भगवानको नाममा भोलेको नाममा हामीले लुत्रासे लाउँछौँ। लुत्रासे गनेर चाहिँ हामीले भक्त तपाईँहरू जस्तै भक्तको चाहिँ हामीले पैसा र चामल खान्छौँ भनेदेखि आज चाहिँ पशुपति नै हामीले संरक्षण गर्न सकेन भने हामीलाई त धिक्कार छन्। हामी माता बनेर अब यो रट्टालाई काट्नु मिल्दैन, साट्नु मिल्दैन, अनि के गर्ने? तपाईँहरूले हामीलाई थुक्नुहुन्न भोलि? तपाईँहरू जस्तो मिडियाले, तपाईँहरू जस्तो दर्शक श्रोताले हामीलाई थुक्दैन? र पशुपति विकास कोषमा चाहिँ खबरदार त्यहाँनिर कुनै त्यहाँनिर साधु सन्तलाई हटाउनु पाउँदैन। पशुपति विकास कोष जसरी पहिला परम्परादेखि थियो त्यो हाम्रो हिन्दू परम्परा हो, हाम्रो हिन्दू नै रहनुपर्छ। यदि पशुपतिमा चाहिँ कसैले चाहिँ औँला उठाएर खबरदार त्यहाँनिर अरू क्रिस्चियन धर्म अरू धर्मलाई हुल्छ भनेदेखि
त्यस्तो भयो भने अब पहल के कसरी फाल्नुहुन्छ?
त्यस्तो भयो भने मैले भन्छु, मैले सबैलाई भन्छु, सबैलाई म आग्रह गर्छु, किनभनेदेखि तिमीहरू माता भन्छौ, तिमीहरू झाँक्री भन्छौ, यस्ता यस्ता झाँक्री यस्ता यस्ता माता भन्छौ, तिमीहरू कहाँ गयौ? म मातालाई च्यालेन्ज दिन्छु, म झाँक्रीलाई च्यालेन्ज दिन्छु, म यस्ता बाबा तिरुपति बाबा म जे पनि गर्नु सक्छु, म यस्तो गर्नु सक्छु, म त्यस्तो गर्नु सक्छु भन्ने चाहिँ बाबाहरू कहाँ गयो आज? कहाँ गयो माताहरू? सबै हिँड त पशुपतिमा, पशुपति संरक्षण गरौँ। पशुपति संरक्षण भयो भने मात्रै हाम्रो धर्म संरक्षण हुन्छ। मैले आज मात्रै एक वर्ष अगाडिदेखि बर्मा नालमा गएर कराएको छु, बर्मा पारिपट्टि विश्वरूपमा गएर मैले कराएको छु। त्यो कराउँदाखेरि मसँग एउटा कराउँदाखेरि बिचरा त्यो जेनी कुमारलाई लगेर पुलिस कटघेरामा त्यही विकास कोषले हालेको छ। अचम्म लाग्छ, उही मलाई ताजुब लाग्छ भन्थ्यो, हो त्यो चाहिँ ताजुब लाग्छ यो चाहिँ र नेपालको चाहिँ र माता झाँक्री भन्छौ, मलाई यस्तो देउता आयो, मलाई त्यस्तो
भनेपछि मातालाई धामी झाँक्री र मातादेखि नै आज ताजुब लागेर आयो।
ताजुब लाग्यो मलाई। होइन, सबैजना जाउँ न, खबरदार यहाँ गएर पशुपति गर्लास्, खबरदार तैँले यहाँ गएर उ गर्लास् भन्नु, हाम्रो त परम्परादेखिको हो नि त त्यो त।
यसको मतलब संस्कृतिप्रति एकरूप त छैन, आफ्नो धर्मप्रति एकरूप त छैन।
के छ यहाँ भएका माता, यहाँ भएका झाँक्री, यहाँ भएका तान्त्रिक साधुहरूलाई, साधु त घरबार छोडेर आए, उनीहरूलाई केही मतलब छैन, उनीहरू आफ्नो थानमा छन्। जब यहाँ भएका झाँक्री माताहरू छन् नि, माता बनेर आसन खोलेर बसेका, म आसन नखोलेर भन्दिनँ, जो आसन खोलेर चाहिँ दुनियाँलाई ठगेर बसेका, ठगेर बसेका माताहरू छन् नि झाँक्रीहरू, हो त्यस्तोलाई त म त तिमीहरू त नामर्दो रहेछौ। तिमीहरूले चाहिँ आज तिमीहरू सत्यको छौ भने ल एक एक गरेर भोलिदेखि यो मिडिया सुन, आऊ पशुपतिमा, पशुपति घेरा हालौँ हामी, खबरदार त्यहाँनिर कसैले पशुपतिलाई त्यहाँ बेच्ने कोसिस गर्ला, कसैले चाहिँ पशुपतिमाथि दमन गर्ला, कसैले त्यहाँ पशुपतिको साधुलाई हटाउने कोसिस गर्ला, पशुपतिको विकासको त विकासको बाउ आए पनि हामी खबरदार गरेर हामी जाउँ त अगाडि। अनि के तिमीहरू म तिरोपट्टि अब पोहोरको साल मैले योभन्दा अगाडिको साउनमा पनि हजुरहरूले देख्नु भएको छ होला होइन, देख्नु भएको थियो नि, त्यहाँनिर जाँदाखेरि चाहिँ एउटा त्यत्रो मान्छेमा चाहिँ एउटा म एउटा छु गेरु वस्त्र लाएर चाहिँ विकास कोष अगाडि धर्ना दिने, त्यहीँ त माताहरू ठाडो टिका लाउने, चन्दनको टिका लाउने माता झाँकेर आउनु सकेन हो।
गत वर्ष।
त्यहीँ मान्छे बसेको ज्योतिषीहरू सटर सटरमा पशुपतिमा सटर सटरमा छ ज्योतिष माताहरू, त्यहाँकै मान्छे आउनु सकेनन्। अनि तिमीहरूले सत्य, तिमीहरू त कमाउनु, आफ्नो परिवार पाल्नु र आफ्नो खुसी हुनु मात्रै तिमीहरू होइन त माताहरू, झाँक्रीहरू, ज्योतिषहरू। तिमीहरू बाहुन भनेर म बाहुन भनेर टप्पर उठाएर खान्छौ, सत्ता लगाएर, ए सत्ता लगाएर खान्थ्यो, कहाँ गयो त्यो सत्ता लगाउने बाहुनहरू? म पण्डित, म यस्तो पण्डित, कहाँ गयो? म नाम तोक्ने कुनै म यस्तो पण्डित भन्छु भने तिमीहरू पण्डित कहाँ गयो? आज आऊ पशुपतिमा संरक्षण गरौँ। पहिला नेपालको 77 जिल्लाको मूल बाउ भनेको पशुपति क्षेत्र हो, ल कहाँ गयो तिमीहरू? ल आऊ।
भनेपछि जति पनि हुनुहुन्छ माता पिताहरू भनेर यहाँ जति पनि बस्नु भएको छ सम्पूर्ण माता पिताहरूलाई चाहिँ आह्वान गर्नुहुन्छ पशुपति जोगाउनको लागि।
म आह्वान गरेको पोहोर, अहिले मात्रै होइन, मैले पोहोर पनि आह्वान गरेको, पोहोर पनि तिमीहरू कहाँ गयो? मेरै सत्तामा 500 जना भन्दा बढी छ सदस्यहरू, कहाँ मऱ्यो तिमीहरू? म मऱ्यो भनेर भनेको पहिले मैले 2 लाख एउटा चेला बनाउनु पऱ्यो, 2 लाख 5 लाख खानु सक्ने। र आज पशुपतिमा यस्तो पर्दाखेरि त तिमीहरू जान मैले त्यो मात्रै होइन, 1000 वर्षमा 700 तिरेर चाहिँ सदस्यता नवीकरण गर्नु पनि तिमीहरूलाई आउनु सक्दैनौ। अबदेखि सरकारसँग म माग गर्छु र सांस्कृतिक संरक्षणको प्रमाणपत्र नहुने मातालाई म कुनैलाई म जागिर खानु, यो तपाईँहरूलाई पनि बाइक चलाउँदाखेरि चाहिँ लाइसेन्स बिना तपाईँहरूले चलाउनु पाउँदैन, बगीखानामा गएर लाइसेन्स लिनुपर्छ भने म पनि सांस्कृतिक संरक्षणको लाइसेन्स नभएसम्म तिनीहरू कुनै माताहरूले तान्त्रिकहरूले जागिर काम गर्नु नपाउने गरेर आदेश माग्छु। देख्नु भएन?
सम्भव छ यो लागू गर्नलाई सम्भव छ?
सम्भव बनाउनु पर्ने भयो।
उहाँको रोजीरोटी खोज्न चाहनु भयो नि त तपाईँले त।
रोजीरोटी खोज्नु चाह होइन। आज हो मैले केही पनि चलाएको थिइनँ। आज पशुपतिमा यस्तो पर्दा सबै मिडियामा त सुनेको नि, आज त मोबाइल खेल्नु बित्तिकै पशुपतिको घटना आउँछ, किन त्यहाँनिर जान सक्दैनौ त तिमीहरू? रोजीरोटी कसैमा खोज्ने होइन, तर माध्यम त सटरमा भगवान्लाई राखेर, सटरमा भगवान्लाई राख्ने ठाउँ हो। सटरमा माता झाँक्री सटरमा बसेर भगवान्लाई राखेर जाँदा तिमीहरू खान्छौ नि त्यहाँनिर। ल भन्नुहोस्, सटरमा भगवान्लाई राख्ने सटरमा ठाउँ हो? सटरमा होइन। भगवान्लाई चाहिँ भगवान्को नाममा बिक्री गरेर तिमीहरूले खाछौ भनेदेखि आज सबैजना आऊ पशुपतिमा जाउँ। मेरो कन्ट्याक्ट नम्बर यहाँ फेसबुकमा अहिले हेर, फोनमा युट्युबमा पशुपतिमा आउँ, भोलिदेखि हामी धरना गरौँ त। पशुपतिको विकास कसको के हाम्रो सरकारको बाउ आयो नि, त्यो हाम्रो धरोहर हो हाम्रो। त्यो जति चाहिँ हाम्रो ओहदामा पर्ने हाम्रो राष्ट्रपतिज्यूको जति अधिकार छ त्यत्तिकै हाम्रो अधिकार छ। जति बाटोमा बसेर प्लास्टिक उठाउनेको पनि त्यत्तिकै अधिकार छ पशुपतिको उको लागि, आफ्नो धर्मको लागि। किन चाहिँदैन यहाँ आज चाहिएर विकास कोषले यसो गर्यो, विकास कोषले त्यहाँनिर घाट हटाउने, विकासले बर्मानलाई हटाउने भन्छ। यो के हुँदैछ?
साधु हटाउने, साधु किन हटाउनु हुँदैन माताजी तपाईँको नजरमा?
मैले भन्नु खोजेको एउटा चाहिएर मन्दिरमा एउटा साधु होइन भने त्यो मन्दिर मन्दिर हुँदैन। साधु सन्त माता त्यो ठाउँमा पूजा हुनै पर्यो मन्दिरमा। एउटा चाहिँ पुलिस कर्मचारीको पुलिसको चाहिँ एउटा चाहिँ उमा चाहिँ तालिम केन्द्रमा चाहिँ एउटा पुलिसको वर्दी लगाएको पुलिस छैन भने त्यो तालिम केन्द्र के को लागि? त्यो त हुनु पऱ्यो नि, आफ्नो देशको भेष हुनु पऱ्यो। हो, त्यो भएर एउटा गुम्बामा चाहिँ लामाको गुम्बामा गएर चाहिँ एउटा चाहिँ लामाको चाहिँ गेरु वस्त्रको लामा आइ देख्दैन भने त्यो गुम्बा के गुम्बा? मस्जिदमा गएर एउटा चाहिँ ऊ देख्दैन भने एउटा मुस्लिमको एउटा दारीपाला मुस्लिम देख्दैन, चर्चको ऊ नमाज पढाएको छैन भने त्यो मस्जिद के को मस्जिद हो? एउटा क्रिस्चियनको चर्चमा गएर चाहिँ एउटा जय मसीह भनेको छैन भने त्यो हो। यहाँ विभिन्न धर्मको लागि चाहिँ विभिन्न धर्मभन्दा पनि हामी आफ्नो आस्था बचाउने हो क्या। धर्म त हामीले गरे हुन्छ र आस्थाले त आफ्नो देश बचाउने काम गरौँ न त। पशुपतिमा जति छन्, मैले पोहोर पनि भने र अब तिमी यस्तो चाहिएर म माता यस्तो, म यस्तो झाँक्री, म यस्तो बाबा, मैले जे पनि गर्नु सक्छु भनेर तिम्रो आउँछ भने तिमीहरू त नलायक हो। भोलिबारे ल जाउँ पशुपति संरक्षण गर्नु जाउँ, भोलिबारे हामी उठौँ त्यहाँनिर पशुपतिमा चाहिँ हामी बसौँ त, धरना गरौँ त। कसले चाहिँ पशुपति हटाउन सक्दो रहेछ? कसले चाहिँ पशुपति चाहिँ अरू धर्म घुसाउन सक्दो रहेछ?
कसले हस्तक्षेप गर्दो रहेछ भने?
कसले हस्तक्षेप गर्छ? अमेरिका आएर एमसिसी लिएर त्यहाँनिर बुट बढाएर बजारे पनि हाम्रो धर्मलाई हामीले त्यहाँनिर हटाउन सक्दैन। किन हाम्रो पहिला परम्परा हो, विश्व सूची राखेको क्या पशुपतिनाथ भनेपछि विश्वले चिन्छ। हजुर हामीले मात्रै चिन्ने होइन, बरु नेपालको चाहिँ कुना कानाको पश्चिम उत्तर पूर्वको मान्छेले चिनेको छैन होला, तर विश्वले चिनेको पशुपतिनाथ सगरमाथा भनेको नेपालको देश विश्वले चिनेको छ, पशुपति भनेको विश्वले चिनेको, नेपाल भनेको कहाँ त पशुपति भनेर विश्वले चिनेको, विश्व भगवानको तिरुपति बाबा पशुपतिनाथको चाहिँ राज्य भूमिलाई चाहिँ त्यहाँनिर हडप छ भने त्यहाँभन्दा अन्याय, त्यहाँभन्दा ऊ अरू के छ र भन्नु त? अन्याय भएको छैन। अनि तपाईँहरू, अनि तपाईँ जस्तोले ठाउँ ठाउँमा जानुहोस्, तपाईँ त माताको आश्रममा जानुहुन्छ, कति माताको आश्रममा, कति झाँक्रीको आश्रममा गएर मैले देखाएको छु, तपाईँहरू इन्टरभ्यू दिएको छु, तपाईँहरू पनि जानुहोस्, त्यसलाई उ गर्नुहोस्, कुरा गर्नुहोस्। तपाईँहरू पनि मिडियाकर्मी हो, तपाईँहरू त जहाँ पनि अब्बल त नेपालको चौथो अङ्ग भन्छन्, पहिलो अङ्ग त अहिले त सरकारभन्दा मिडिया छ नि त, तपाईँहरू जस्तो मिडिया जानुहोस् न, ल आउनु पऱ्यो, उठ्नुहोस् भन्नुहोस्। आज यहाँ आएर मलाई भन्नु, मलाई क्वेसन गर्नु हुन्छ भने त्यहाँ पनि गएर क्वेसन गर्नुहोस्। ठाउँ ठाउँमा यो चाहिँ नाटक दुनियाँको चाहिँ जनताको भुलभुलाइमा आँखामा अक्षरता छर्नुको लागि आँखामा पानी पारेर चाहिँ माता झाँक्री गरेर बस्छन् र आफ्नो देवी देवता र आफ्नो पशुपतिको संरक्षण गर्दैनन् भने म तिनीहरूलाई साधु पनि भन्दिनँ, माता पनि भन्दिनँ, ज्योतिष पनि भन्दिनँ, म पण्डित पनि भन्दिनँ। मैले किनकि यो पोहोरको सालको घटनामा हजुरले पनि देख्नु होला के या त कडा छ, जेनी कुमार कडा छ, या त कडा छ सीता सुनार, त्यहाँभन्दा कराउने कोही थियो अरू? हजुरको मिडियाबाट भन्दैछु
जेनी कुमारले त आवाज उठाउँदा उठाउँदै उहाँलाई त दबाउनु भयो भने तपाईँले पनि आवाज उठाउँदै हुनुहुन्छ, कतै दबाइएला भन्ने डर छ कि छैन?
म डर लाग्दैन। भगवान्ले आएर जिन्दगीभरि दबायो भने एउटा कुरा हो, भगवान्देखि डराउँछु, मान्छेसँग डराउँदिनँ। किन म डराउँदिनँ भने मैले सत्य काम गरेपछि मलाई भगवान्ले साथ दिन्छन्। सत्य गरौँ, सत्यको बाटोमा हिँडौँ। अनि मैले सबैलाई जति सबै हुनुहुन्छ नि अरूलाई म तपाईँहरू जस्तो पनि तपाईँहरू भने बाहिर काम गर्नु पऱ्यो त मिडियामा जानु पऱ्यो, कुन पहिले चाहिँ बिहान 10 बजे ड्युटी गर्नु पऱ्यो, आफ्नो परिवार पनि पाल्नै पऱ्यो। केही समय बच्चाको समय पशुपतिलाई छुट्याउनुहोस् र हामी जति चाहेर माता झाँक्री साधु बनेर म यस्तो माता, म त्यस्तो माता, म यस्तो झाँक्री, म तिरुपति बाबा, म यस्तो ज्योतिषी, अब्बल ज्योतिषी, म अब्बल पण्डित भन्छन् भनेदेखि भाइ हो, काका दिदी बहिनी दाजुभाइ हो, आऊ पशुपतिमा पशुपति संरक्षण गरौँ। तपाईँहरूको हाम्रो पालो हो, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने?
पक्कै पनि तपाईँले यहाँ प्रसङ्ग ल्याइ पुर्याउनु भयो। जब धामी झाँक्री मातामा पुग्छौँ नि हामी, त्यो बेलामा मेरो यस्तो शक्ति, मैले यतिजना बिरामी यस्तो भक्तलाई मैले यस्तो बनाएँ भनेर भन्नुहुन्छ नि। तर हाम्रै देशको विशिष्ट जति ठुला ठुला धार्मिक स्थलहरू छन् त्यहाँनिर ठुलो ठुलो घटना घट्दाखेरि उहाँहरूको उपस्थिति नै पाइँदैन। के उहाँहरूको खास यो के कुनै त्यो मागी खाने एउटा करतुत मात्रै निकाल्ने हो, अर्थात् के हो यो माताजी धामी झाँक्रीमा?
यसमा तपाईँलाई म एक लाइन दिएँ, सही भन्नुभयो तपाईँले।
सही भन्नुभयो सर। यसमा चाहिँ किनभनेदेखि मैले जहाँसम्म लाग्छ धामी झाँक्री जति छ अहिले पहिला राम भगवान्ले भन्नुभएको थियो कलियुगमा म प्रत्येक नारीको जिउमा चाहिँ नारीको अङ्गमा प्रवेश गर्छु, नारीले पनि सच छोड्यो भने म राक्षस भएर भन्छु भनेर राम भगवान्ले भनेको कहानी अहिले आएको छ क्या। त्यसरी चाहिँ मैले यस्तो निको पारेँ, मैले त्यस्तो निको पारेँ भनेर भन्छन्। जुनै धामी माताहरूले भन्छन् निको पारे ग्रह मिल्नुपर्छ, यो जान्ने म त्यो जान्ने भन्दिनँ, ग्रह मिल्नुपर्छ, ग्रह मिल्यो भने दुइटा अक्षता गऱ्यो भने त्यो भूत भविष्य जान्छ, त्यो भनौँ न त्यो भएको हावाले भेटाएको चिज जान्छ। तर त्यो मात्रै गएर भएन क्या, मान्छे दुनियाँको मिडियामा आएर मैले यस्तो निको पारेँ त्यस्तो निको पारेँ भनेर होइन, पशुपतिलाई ठिक गर अनि म हो रहेछ माता झाँक्री हो रहेछ तिमीहरू हो रहेछ साधु हो रहेछ पन्थी भनौँला, पशुपतिमा चाहिँ पशुपति संरक्षण गरौँ तपाईँ हामी मिलेर, अनि मात्रै म हो रहेछ माता भनौँ, नभए म माता मान्दिनँ, मलाई पनि नमान्नु म पनि मान्दिनँ, मलाई पनि आदेश नगर। तर म त प्रत्येकमा किनकि पूर्व सालको उमा पनि पशुपति त्योभन्दा एक महिना अगाडि चाहिँ यो विकास कोषको चाहिँ कुरा त्यहाँ विकास कोषभित्रै गएर चाहिँ जेनी कुमार मैले त्यहाँ गरेर गर्दाखेरि एक महिना पछाडि चाहिँ योगेश भट्टराईको राजीनामा भयो। तपाईँहरूले सुन्नुभएको छ, अहिले दुईवटा मन्त्री आएको छ त्यहाँनिर, त्यो बर्मानालाई हटाउलास् खबरदार, बर्मानालाई हटाउलास् त्यहाँनिर आर्यघर सार्लास् यहाँ पशुपति बेला भनेर भने हो। त्यति बेला हजुरकै क्यामेरा मिडिया मार्फत मैले बोलेको छु, त्यो फुटेज होला, त्यो देखाइदिनुहोस् तपाईँले, हाल्नुहोस्।
भनेपछि अब तपाईँको नेतृत्वमा विरोधको लागि एकदम तयार हुनुहुन्छ।
विरोधको लागि तयार छु, मेरो ज्यान जाओस् तर मेरो देश बच्छ भनेदेखि मेरो म एउटा मरेर मेरो ज्यान मरेर म केही हुने होला, मेरो देश बस्नु पऱ्यो, मेरो धार्मिक संस्कार बस्नु पऱ्यो, मेरो संस्कार जोडिदिनु पऱ्यो, धार्मिक जोडिनु पऱ्यो, मेरो बाबुबाजेले आएको, मेरो चाहिँ बाबुबाजेले आएको संस्कार जोडाएर ल्याउनु पऱ्यो।
पक्कै पनि
मास्नु भएन पशुपति। पशुपति भनेको हाम्रो 3 करोड हिन्दूको चाहिँ धरोहर ठाउँ हो त्यो भने, विश्वले चिनाएको ठाउँ हो। आज पशुपतिलाई चाहिँ आज हामीले चाहिँ यस्तो गर्छौँ भनेदेखि तपाईँ हामी कहाँ भयौँ? तपाईँ हामी राष्ट्रको लागि सुरक्षा गर्ने कहाँ भयौँ? राष्ट्रको लागि सुरक्षा गर्ने कर्मी भन्छन्, कर्मी सुरक्षाकर्मीहरूले भ्रष्टाचार गर्ने, तर जहाँ गयो चाहिँ एउटा गएछ त्यही सुरक्षाकर्मी लट्ठी पार लाग्छ। प्लिज सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनी, तपाईँहरू पनि सत्य भगवान्को चाहिँ एउटा भगवान्को बच्चा हुनुहुन्छ, तपाईँ सत्य कुल घराने छ भनेदेखि तपाईँहरूले उठाएको हामीले उठाएको अभियानलाई साथ दिनुहोस्। पशुपतिलाई पशुपति क्षेत्र होस्, जहाँसुकै होस्, पशुपति होस्, लुम्बिनी होस्, जहाँ पनि हो, हाम्रो चाहिँ नेपाल भूमि जस्तै हाम्रो ठोरीमा भयो, हाम्रो जानकी मन्दिर भयो, हाम्रो नेपाल भूमिलाई बचाउनु अहिले मुख्य बचाउनु हाम्रो पशुपतिमा विभिन्न ठाउँबाट दबाब आएको छ। पशुपतिलाई बेच्नुको लागि चाहिँ पोहोर दिन एक वर्ष भयो यो प्रोसेस चालेको, त्यहाँनिर कतै घर पनि बनेको छ। पशुपति विकास कोषमा इन्डियामा तपाईँहरू कतिजना जानुभएको छ? हात उठाउनुहोस्। इन्डिया कतिजना इन्डिया जानुभएको छ? सायद कसै पनि जानुभएको रहेनछ यति हेर्ने मध्येमा। इन्डियामा तपाईँ यहाँनिर डाँडागाउँमा यो मन्दिर छ भनेदेखि, पशुपति मन्दिर भयो भनेदेखि यहाँनिर चाहिँ चाबेल उहाँ चाहिँ कोटेश्वरदेखि चाहिँ कोही पनि त्यहाँनिर कुनै पसल हुँदैन, कुनै मदिराको पसल हुँदैन, कुनै चाहिँ होटल हुँदैन, त्यहाँ सिर्फ फुलको बगान मात्रै हुन्छ, फुलै फुल हुन्छ त्यहाँनिर, भक्तहरूलाई पर्यटनलाई जाने ठाउँ त्यो ठाउँ हुन्छ इन्डियामा।
एकजना
हाम्रो नेपालमा चाहिँ त्यही पशुपति विकास कोषभित्र चाहिँ मदिरा बेच्ने, त्यही पशुपति विकास कोषभित्र चाहिँ होटल राख्ने, त्यही पशुपति गेस्ट हाउस राख्ने, गेस्ट हाउस बारो होटल बारो बढी कमाइ हुने भयो भनेर चाहिँ पशुपतिलाई दबाउनु खोजेको छ। हे पशुपति भोलेनाथ, र हजुरले संरक्षण गर्नु पर्यो। जसरी चाहिँ पशुपतिलाई चाहिँ दबाउन गरेर पशुपतिलाई चाहिँ दबाउँछु, पशुपतिलाई यसो गर्ने योजना, नयाँ योजना ल्याउँछ, नयाँ योजनाले प्लान ल्याउने योजनाकारीहरूलाई पशुपति भोलेनाथले जे दण्ड सजाय दिनुपर्छ मैले दिने होइन, दिनुहुन्छ उपरवालेले दिनुहोस्, म आदेश दिएँ। र म यो त्यस्तो म गर्छु, म यहाँ गर्छु, म त्यहाँ गर्छु म भन्दिनँ, किनकि सबैको दायित्व हो, तपाईँ हामी सबैको दायित्व हो पशुपति जोगाउने। तपाईँहरूलाई माया छैन पशुपतिको? पशुपतिमा गएर तपाईँहरू अरू दिन औँसीमा त साउनमा त जानुहुन्छ नि भोले बाबा भन्दै, तर कुनै नेपाली दाजुभाइ, मैले अरूलाई भनेको छ नि, नेपालीको जति छन् यहाँनिर काठमाडौँमा चाहिँ बस्ने 77 जिल्लाको मान्छे चाहिँ व्यक्ति काठमाडौँमा बस्नुहुन्छ, सबैलाई काम गर्ने आफ्नो काम गर्न जानु पऱ्यो, 10 बजे ड्युटी जानुहोस्, तपाईँहरूले आफ्नो काम गर्नुहुन्छ। तर नेपालमा बसेर चाहिँ साधु माता झाँक्री भन्छौ, त्यो चाहिँ आउनु पऱ्यो भनेको छु मैले। पोहोर पनि मैले यही भनेको छु, अहिले पनि म यही भन्छु, भोलि पनि म यही कुरा भन्छु।
पक्कै पनि कुराकानीको लागि समय छुट्याइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद र धार्मिक क्षेत्रमा तपाईँको यात्रा अगाडि बढिरहोस्, शुभकामना छ।
धन्यवाद। सम्पूर्ण यो मिडिया हेरेर बस्ने अपसडक नेपालदेखि लगाएर हाम्रो साथी नुर सेभेन ककनी टिभी जति हुनुहुन्छ, निभेको चुलो कति हुनुहुन्छ, हाम्रो मिडिया हेरेर बस्ने साथी दर्शक श्रोताहरूलाई मैले के भन्न चाहन्छु भनेदेखि यो हेर्नुहोस् र आज जो अभियानले अभियान गर्छु भन्छ त्यसैलाई चाहिँ ढुङ्गामुढा गर्ने, अर्कोले चाहिँ साधुले गर्यो साधुलाई नै मारपिट गर्ने, तर त्यो होइन। साधुलाई एउटा भनौँ न, अहिले नै मठ मन्दिरमा चाहिँ एउटा चाहिँ साधु बसेन र एउटा पुजारी बसेन भने त्यो मन्दिरको शोभा नै हुँदैन, मैले अहिले भनिसकेँ होइन। त्यो भने हाम्रो खास गरी पशुपतिमा स्थान हो, त्यहाँनिर कुनै यति भन्छु म, साधुको चित्त दुखाएर चाहिँ कसैले चाहिँ ढुङ्गा मुढा लट्ठी गर्यो भने तिमीहरूलाई 6 महिना बाँध्दैन तिमीहरू, किनकि आँसु लाग्छ। अब त पहिला त पछिल्लो दुनियाँ भन्थे, अब त कली भोलि भोलि नै तपाईँहरूले देख्नुहुन्छ।
आजको भोलि।
आजको त कली हो, कली आज भोलि हो। त्यही भएर जति हुनुहुन्छ, जति मिडिया हेर्दै हुनुहुन्छ र जति हुनुहुन्छ, म माता, म झाँक्री, म त्यति म बाहिर अमेरिकादेखि क्यानाडादेखि त मान्छे आउँछन् भनेदेखि तपाईँहरू।